ओके साथीहरू, आज चाहिँ हामी के गर्दैछौँ भने मकै खन्दैछौँ के। यति खनिसकेँ मैले यहाँ। यहाँ आमा खन्दै हुनुहुन्छ, उता माथि बुढी खन्दैछन्। अनि आज यो सक्ने मेरो प्लान छ, हेरौँ के हुन्छ। यति त खनिसक्यो, अब धेरै त छैन नि, यति मात्रै हो, यहाँबाट त्यहाँसम्म मात्रै हो। अनि त्यो माथिल्लो गह्रो छ एउटा। आमा आज सकिन्छ नि?
खै सकिन्छ सकिँदैन थाहा छैन, सकिँदैन होला आज त।
एहे नि, कहाँ नसकेर हुन्छ। अब 3-4 दिन भयो यो मकै हामीले गोड्ने भनेका, कहिले पानी आयो कहिले केही आयो, त्यो भएको कारणले गर्दाखेरि यो पानी के अरे खन्नै पाएको थिएन। यति चाहिँ खनियो, यी आमा छोराले यति सट्ट पारियो। अब अलिकति बाँकी छ। अनि 3जना खेताला छौँ आज। अनि माथिल्लो गह्रो पनि आज भ्याइयो भने आज गर्ने हो। आज यो गह्रोलाई चाहिँ भ्याउने मेरो प्लान छ, हेरौँ के हुन्छ अहिले एकछिनमा। त्यो पनि घिट्याम खनेको होइन, पसिना त आछन्। आज मजदुर दिवस हो, त्यही भएर काम गरेरै आज मजदुर दिवस मनाउने सोचिरहेको कि हामीले, किनभने आफ्नो घरको काम हो। अनि बस्दा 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 यस्तो पट्यार लाग्यो कि है, के गरौँ के गरौँ भनेर म चाहिँ कोदाली बोकेर यहाँ एक्लै आएर खन्दै थिएँ। अनि फेरि आमा पनि यहाँ आइहाल्नु भयो। त्यही हो, आमाको मन त हो, के गर्ने। अब यति सकियो, अब अलिकति छ, हेरौँ कति दिनसम्म सकिन्छ। छिटै सक्न पाए हुन्थ्यो। कस्तो राम्रो केरा भएछ नि आमा यहाँ। केरा कति राम्रो फलाएर रहेछ क्या आज। ओके, अब एकछिन खन्छु म, फेरि खन्दै खन्दै रहन्छ, आफू मात्रै अरूलाई मात्रै देखायो भन्नु होला। म चाहिँ आफै पनि खन्छु के खन्न त। मैले यो पहिला सुरुवात गर्ने भनेको यहाँ होइन आमा?
हो,
मैले नरिकन केही हुन्छ त्यो घर?
केही हुँदैन, कोही आउँदैन।
देख्नुभयो,
कोही आउँदैन।
मैले सुरुवात गरेपछि बल्ल यहाँ सुरु हुन्छ काम। हया, हामीले यति चाहिँ खन्यौँ, यो पुरै सकियो। अब अलिकति यतातिर बाँकी छ होइन, लगभग सकियो लगभग। आनन्द आएको कि, शरीर पनि यस्तो फुर्तिलो भएको कि काम गरेपछि त्यसै शरीरमा ऊर्जा आउँछ नि त, अलिकति पसिना ससिना टक्क। अब दुध हालेको चिया खायो आनन्दले आफ्नो घर फ्यामिलीसित। यस्तो मजा आयो क्या नेपालमा। अरू कुरा नभइकन पनि, अरू कुराको सेटिस्फ्याक्सन केही नभए पनि होइन, तर नेपालमा अरू कुरा केही छैन होइन, तर मान्छे हामी फ्यामिलीमा बसेपछि त्यत्तिकै सेटिस्फ्याक्सन हुँदो रहेछ क्या।